नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा हस्तरेखा विज्ञानसँग सम्बन्धित रहेर एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त तपाईँले आफ्नो हात हेरेर तपाईँ आफैले आफ्नो बारेमा जान्नका लागि तपाईँलाई सहयोग हुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त मैले आजभन्दा अगाडि प्रस्तुत गरेका विभिन्न सामग्रीहरू जस अन्तर्गत तपाईँले आफ्नो हात आफैले हेर्ने तथा आफ्नो चिन्ह आफैले हेर्नका लागि सहयोग होस् भनेर चिन्ह हेर्ने सरल विधि अन्तर्गतका विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइराखेको छु। पक्कै पनि ती सामग्रीहरूबाट तपाईँलाई केही न केही चिज लाभ अवश्य मिलेको छ भन्ने कुराको आशा लिएको छु। र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा सुखद दाम्पत्य जीवनलाई चाहिँ कसरी हेर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु र मैले चाहिँ तपाईँको हातको माध्यमबाट तपाईँको जीवनसाथी तथा तपाईँको दाम्पत्य जीवनको बारेमा तपाईँ स्वयं आफैले जान्ने तरिकाको बारेमा जानकारी दिँदैछु। त्यसो त मैले आफ्नो जीवनकालमा जति पनि चिना तथा हातहरू हेर्दाखेरि चाहिँ जति चिना सही र सटिक बस्छ त्यति हात चाहिँ बस्दैन, किनकि अलिकता क्यालकुलेसन चाहिँ तलमाथि पर्ने हुन्छ एक दुई वर्षको। त्यसैले सम्भव भएसम्म चाहिँ तपाईँले आफ्नो चिनाबाटै आफ्नो भूत भविष्य र वर्तमान हेर्नुलाई उपयुक्त रहन्छ। यद्यपि तपाईँको चिना छैन यदि भने पनि तपाईँको हातमा जुन हुन्छ नि, तपाईँको हातमा पनि तपाईँको बारेमा, तपाईँको भूत भविष्य र वर्तमान तथा तपाईँको जिन्दगीको बारेमा यावत चिजहरू जान्न चाहिँ सकिन्छ। त्यसो त आजको व्यवसायमा चाहिँ दाम्पत्य जीवनको बारेमा जानकारी दिँदैछु। तपाईँ हामी जो कोही पनि चाहे जतिसुकै धनवान होस् अथवा गरिब किन नहोस्, दाम्पत्य जीवनले तपाईँ हाम्रो जीवनकालमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। धनाढ्य व्यक्ति भए पनि उसँग सम्पूर्ण भौतिक सुख सुविधा, घर, गाडी, भवन, भूमि, वाहन आदिको सम्पूर्ण सुख सुविधा भए तापनि यदि उसको दाम्पत्य जीवन कमजोर छ अथवा उसको जीवनसाथी जुन हुन्छ त्यो जीवनसाथी चाहिँ उसलाई उसको जीवनकालमा हर क्षेत्रमा सपोर्ट नगर्ने खालको छ यदि भने उसको घरभित्र नै नर्कको वातावरण सिर्जना हुन्छ। जस्तो घरभित्र दाम्पत्य जीवन राम्रो छैन, दैनिक कलह क्लेशको सामना गर्नुपर्छ यदि भने घर नै त्यति बेला चाहिँ एउटा नर्क तुल्य बन्छ। तर जसको घरमा चाहे आर्थिक हिसाबले अत्यन्त समृद्ध नभए तापनि घरमा प्रेमपूर्वक व्यवहार गरिन्छ तथा घरमा चाहिँ एक किसिमको माया तथा ममताको स्थिति छ भने पक्कै पनि एउटा घरभित्र नै जो कसैको लागि स्वर्गको चाहिँ अनुभव हुन सक्छ। त्यसो त यदि तपाईँको हातमा कस्तो स्थिति छ यदि भने तपाईँको जीवनसाथी तपाईँले चाहेको जस्तै हुन्छ अथवा तपाईँलाई माया प्रेम गर्ने हुन्छ र तपाईँको जीवनकालमा हरदम सपोर्ट गर्ने हुन्छ र तपाईँप्रति अत्याधिक झुकाव राख्ने हुन्छ। त आउनुहोस् सो बारेमा जानौँ। र मैले मेरो आफ्नो हातमा तपाईँहरूको बिचमा चाहिँ चिन्ह बनाएर देखाइदिन्छु ताकि तपाईँलाई जान्नका लागि, बुझ्नका लागि र सम्झिनका लागि समेत सहयोग हुनेछ। र मैले आजभन्दा अगाडि पनि कोही कति चिजहरूको नाम नबताइकन तपाईँहरूको बिचमा आफ्नै हातमा चाहिँ चित्र बनाएर देखाउँदै आएको छु। आज पनि म तपाईँलाई त्यसरी नै देखाउने छु। यदि तपाईँ पुरुष हुनुहुन्छ यदि भने यहाँनिर जुन यो बुध पर्वतको तलपट्टि यहाँनिर चाहिँ एउटा साइन हुन्छ जसलाई चाहिँ तपाईँको यो चाहिँ विवाह रेखा भनेर पनि भनिन्छ हैन, यसलाई चाहिँ विवाह रेखाको रूपमा पनि लिइन्छ। र कतिपयले यहाँबाट सन्तानको पनि बारेमा विचार गर्ने गर्छन् भने कतिपयले सन्तानको बारेमा यहाँबाट पनि विचार गर्छन्। त्यसो त तपाईँले यहाँबाट विवाहको बारेमा पनि विचार गर्न सक्नुहुन्छ। जुन यो चाहिँ यो भागमा यदि तपाईँको दाहिने, यदि तपाईँ पुरुष हुनुहुन्छ र तपाईँको चाहिँ हातको यहाँनिर एउटा मात्रै चाहिँ रेखा छ यदि, र तपाईँको दाहिने हातमा एउटा मात्रै रेखा छ र देब्रे हातमा चाहिँ यहीँनिर तपाईँको सेम भागमा यहाँनिर चाहिँ दुईटा अथवा दुईभन्दा चाहिँ धेरै रेखाहरू छन् यदि भने यस्तो स्थितिमा पुरुष जातकको जीवनसाथी चाहिँ सुन्दर हुन्छ, सुशील हुन्छ। र पुरुष जातकलाई यदि तपाईँको हातमा यो स्थिति बन्छ यदि भने तपाईँको जीवनसाथी तपाईँलाई आफ्नो जीवनकालमा हरदम तपाईँलाई सपोर्ट गर्ने हुन्छ, तपाईँको जिन्दगीमा दुःखमा पनि साथ दिने र सुखमा पनि साथ दिने हुन्छ, पाइला पाइलामा तपाईँलाई सपोर्ट गर्ने तपाईँको जीवनसाथी हुन्छ। यदि तपाईँ महिला हुनुहुन्छ भने कसरी हेर्ने त? यदि तपाईँ महिला हुनुहुन्छ तर तपाईँले स्वतन्त्र आफ्नो काम धन्दा गर्नुभएको छ, तपाईँ कोही कुनै व्यापारमा हुनुहुन्छ, कुनै बिजनेसमा हुनुहुन्छ अथवा तपाईँ जबमा हुनुहुन्छ भने तपाईँको दाहिने हात क्रियाशील भएको हुन्छ र तपाईँले त्यति बेला दाहिने हातबाट क्रियाशील अथवा स्वतन्त्र जब तथा आफ्नो कोही कुनै पेसा व्यवसाय गर्नुभएका महिलाहरूको दाहिने हातकै एनालाइसिस गर्नुपर्ने हुन्छ भने यदि तपाईँ चाहिँ कुनै पनि पेसा व्यवसायमा आबद्ध हुनुहुन्न, तपाईँ विवाहित हुनुहुन्छ तर तपाईँ चाहिँ आफ्नो श्रीमानका उप निर्भर हुनुहुन्छ अथवा चाहिँ तपाईँले कुनै पनि काम धन्दामा चाहिँ संलग्न हुनुभएको छैन, यदि तपाईँ आफ्नो आय आर्जनमा संलग्न हुनुहुन्न यदि भने चाहिँ तपाईँको देब्रे हात हेर्नुपर्ने हुन्छ। यदि महिलाको देब्रे हातमा जो चाहिँ तपाईँको स्वतन्त्र व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरूको हातमा चाहिँ ठ्याक्कै चाहिँ यही स्थितिको चाहिँ यही स्थिति जुन पुरुषका लागि लागू हुन्छ सोही स्थिति चाहिँ तपाईँका लागि पनि लागू हुन्छ। यदि तपाईँ चाहिँ काम धन्दा गर्नुहुन्छ, कोही कुनै पेसा व्यवसायमा आबद्ध हुनुभएको महिला हुनुहुन्छ यदि भने, र यदि तपाईँ कोही कुनै काम व्यवसाय पेसा व्यवसायमा आबद्ध हुनुहुन्न यदि भने चाहिँ तपाईँको देब्रे हात हेर्नुपर्ने हुन्छ। र देब्रे हातमा चाहिँ तपाईँको यहाँनिर जुन धेरै रेखाहरू बनेको छ नि, यो धेरै रेखाहरू बनेको ठाउँमा यस्तो एउटा मात्रै रेखा छ। त यदि तपाईँ चाहिँ कोही कुनै स्वतन्त्र पेसा व्यवसायमा आबद्ध हुनुहुन्न र तपाईँको चाहिँ देब्रे हातमा चाहिँ यहाँनिर एउटा रेखा छ र यतापट्टि चाहिँ तपाईँको दुई वा दुईभन्दा बढी रेखाहरू छन् यदि भने तपाईँको जीवनसाथी तपाईँलाई आफ्नो जीवनकालमा पूर्ण रूपमा सपोर्ट गर्ने हुनुहुन्छ र तपाईँलाई दुःखमा पनि साथ दिनुहुन्छ र सुखमा पनि साथ दिनुहुन्छ। सँगसँगै हामीले चाहिँ हातमा हृदय रेखालाई पनि हेर्नुपर्ने हुन्छ। जुन हृदय रेखा हुन्छ नि त्यो चाहिँ तपाईँको भावना, त्यसले चाहिँ तपाईँको भावनालाई चाहिँ प्रतिबिम्बित गर्छ, तपाईँको स्वास्थ्यलाई पनि दर्शाउँछ त्यसले, र तपाईँको सोच कस्तो छ, तपाईँको चाहिँ भावना, तपाईँको चाहिँ संवेगात्मक रूपमा तपाईँले कस्तो सोच्नुहुन्छ, तपाईँको झुकाव कतापट्टि छ भन्ने कुरालाई पनि दर्शाउँछ। यदि तपाईँको हातमा, मैले जुन हात हेर्नका लागि त बताएँ कि तपाईँ स्वतन्त्र काम तथा पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ, तपाईँ महिला हुनुहुन्छ भने पनि पहिला तपाईँले दाहिने हातलाई नै एनालाइसिस गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ आत्मनिर्भर हुनुहुन्न र तपाईँ कोही माथि आश्रित हुनुहुन्छ भने तपाईँको देब्रे हात हेर्नुपर्ने हुन्छ। तर पहिलाका जमानामा चाहिँ किन महिलाको देब्रे हात हेरिन्थ्यो त भन्दा महिलाहरू चुला चौकामा मात्रै सीमित हुनुहुन्थ्यो। तर अहिले जमाना बदलिएको छ हैन, सबै आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ, देश विदेश परदेश सम्पूर्ण ठाउँमा चाहिँ जानुभएको छ हैन, आफै चाहिँ आफ्नो पेसा व्यवसायमा चाहिँ स्थापित हुनुभएको छ। त्यही कारणले गर्दा समयको परिमार्जित तथा परिष्कृत स्वरूप अन्तर्गत नै तपाईँ हामीले हात हेर्नुपर्ने हुन्छ है। त्यही कारणले गर्दा जागिर तथा पेसा व्यवसायमा आबद्ध भएको र आफ्नो स्वतन्त्र कमाई गर्नेहरूको दाहिने हात र आफ्नो स्वतन्त्र कमाई नगर्ने, चाहे त्यो पुरुष नै किन नहोस्, उसको पनि देब्रे हातको एनालाइसिस गर्नुपर्ने हुन्छ है। अब तपाईँको हृदय रेखा यदि यहाँबाट स्वतन्त्र रूपले चाहिँ गएको छ र यहाँनिर चाहिँ यो पर्वतमा चाहिँ गुरु पर्वतमा पुगेको छ यदि भने यो स्थिति पनि तपाईँको लागि विशेष सुखद चाहिँ स्थिति मानिन्छ। यो स्थिति जुन छ नि यो तपाईँको सिधा, यो चाहिँ तपाईँको यसरी सिधा चाहिँ गएको छ, यो चाहिँ घुमेर गए पनि तपाईँको चाहिँ सिधा गुरु पर्वतमा छ यदि यहाँसम्म पुगेको छ यदि भने यो स्थिति तपाईँको दाम्पत्य जीवनका लागि विशेष शुभ मानिन्छ, सुखद मानिन्छ। तपाईँको जीवनसाथी जो हुन्छ त्यो तपाईँप्रति अत्यन्तै चाहिँ लगाव राख्ने हुन्छ। त्यही कारणले गर्दा यो स्थिति अत्यन्त शुभ मानिन्छ। त्यसै गरी तपाईँको हातमा यहाँबाट चाहिँ यसरी चाहिँ एउटा रेखा निक्लिएर चाहिँ यहाँनिर वाइको सेपमा चाहिँ पुगेको हुनसक्छ है, यो बिचको भागमा पनि पुगेको हुनसक्छ यहाँनिर। यो स्थिति पनि तपाईँका लागि, तपाईँको दाम्पत्य जीवनका लागि विशेष सुखद मानिन्छ र तपाईँको जीवनसाथी चाहिँ तपाईँका लागि तपाईँको जीवनसाथी अत्यन्तै तपाईँको दुःखमा पनि साथ दिने र सुखमा पनि साथ दिने, प्रत्येक पाइला पाइलामा तपाईँसँगै आफ्नो पाइला बढाएर अगाडि बढ्ने खालको हुन्छ र तपाईँको दाम्पत्य जीवन सुखद पनि रहन्छ। र तपाईँको चाहिँ हातमा चाहिँ यो यसरी चाहिँ त्रिशूल जस्तै चाहिँ साइन बनेको छ यदि भने यो स्थिति पनि राम्रो मानिन्छ। तपाईँको दाम्पत्य जीवनका लागि समेत यो स्थिति सुखद मानिन्छ। तर तपाईँको यहाँनिर यो त्रिशूल जस्तो त बनेको छ, यो माथि पनि गयो, यो चाहिँ यहाँसम्म पनि छ, यो माथि पनि गयो, तर यहाँबाट आएको रेखा चाहिँ तपाईँको यसरी मङ्गलको चाहिँ पर्वतसम्म आएको छ। यदि कोही कुनै शाखा यसरी मङ्गलको पर्वतसम्म आएको छ यदि भने चाहिँ यो स्थिति चाहिँ तपाईँको लागि राम्रो चाहिँ मानिँदैन। कुन अर्थमा राम्रो मानिँदैन त भन्दा एक नम्बर रिसको मात्रा चाहिँ अधिक हुन्छ है। जब मङ्गल के को कारक त? मङ्गल रिसको कारक, मङ्गल क्रोधको कारक, मङ्गल झैझगडाको कारक पनि हो। जब तपाईँको कोही कुनै रेखा जुन निक्लिन्छन् नि, त्यो रेखाहरूले जब मङ्गल पर्वतभित्र प्रवेश गर्छ अथवा मङ्गल पर्वतलाई छुन्छ नि, त्यति बेला चाहिँ मङ्गलको गुण धर्म र स्वभावलाई चाहिँ वृद्धि गरिदिने हुन्छ। यदि तपाईँको हातमा यसरी नै तलपट्टि गएको छ रेखा चाहिँ यो पर्वतमा चाहिँ प्रवेश गरेको छ यदि भने, यहाँनिर यसरी नै यहाँसम्म चाहिँ गएको छ यदि भने पनि यो स्थिति जुन हुन्छ यो स्थिति चाहिँ तपाईँको दाम्पत्य जीवनका लागि श्रेष्ठतम स्थिति चाहिँ मान्न सकिँदैन। किन मान्न सकिँदैन भन्दा तपाईँको जीवनसाथी रिसाहा स्वभावको हुन्छ, अलिकता क्रूर स्वभावको हुन्छ, झगडालु प्रकृतिको हुन्छ। जब व्यक्ति क्रोधी स्वभावको हुन्छ नि, त्यो जब चाहिँ जो कोही चाहे कोही पुरुषको श्रीमती क्रोधी पाराको भयो भने उसको दाम्पत्य जीवनको सुखलाई कमजोर गरिदिन्छ, किनकि ससाना कुराहरूमा पनि त्यहाँनिर आर्ग्युमेन्ट हुन्छ हैन, जसको कारणले गर्दा व्यक्ति मानसिक रूपमा समेत तनावमा जान्छ। त्यसै गरी कतिपय चाहिँ महिलाहरूको जीवनसाथी पनि यदि उहाँहरूको हातमा यस्तै स्थिति छ यदि भने उहाँहरू पनि ससानो चिजमा पनि हुन्छ नि क्रोध व्यक्त गर्ने। अब तपाईँ हामीले काम गर्दै जाँदा मान्छे हो, कतिपय सिलसिलामा कामहरू बिग्रिन्छन् हैन, तपाईँ हामी भित्र पनि मानवीय स्वभाव अन्तर्गत तपाईँ हामी सबैलाई रिस त उठ्छ हैन। यद्यपि यस्तो चाहिँ लक्षण भएका व्यक्तिहरूमा चाहिँ रिसको मात्रा चाहिँ अलि बेसी नै हुन्छ, फलत उनीहरूले चाहिँ क्रोध बढी व्यक्त गर्छन्। जुन घर परिवारमा बढी क्रोध व्यक्त गरिन्छ नि त्यो घर परिवारमा शान्ति अवश्य पनि हुँदैन र दाम्पत्य जीवनमा समेत त्यसले खराब प्रभाव पार्ने हुन्छ। र त्यसै गरी तपाईँको यदि चाहिँ तपाईँको हातमा यहाँनिर चन्द्र पर्वतबाट कोही कुनै चाहिँ लाइन यसरी निक्लिएर गएको छ, सानो सानो लाइन मात्रै भए पनि निक्लिएर गएको छ यदि भने, यसरी चाहिँ यहाँबाट कुनै लाइन मात्रै निक्लिएर गएको छ यदि भने पनि यस्तो स्थितिमा तपाईँलाई तपाईँको जीवनसाथीबाट पनि लाभ मिल्छ हैन। कतिपयको त यहाँबाट पूर्ण रूपमा चाहिँ भाग्य रेखा नै निक्लिएर गएको हुन्छ हैन, त्यो स्थिति अत्यन्त राम्रो स्थिति मानिन्छ है। र कतिपयको चाहिँ सानो भए मात्रै भए पनि निक्लिएर चाहिँ गएको हुन्छ है। र कतिपयको चाहिँ यस्तो टुक्रा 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 पर्दै गएको हुन्छ क्या हैन, यस्तो सानो चाहिँ निक्लिएको हुन्छ कतिपयको भने कतिपयको यो टुक्रा टुक्रा पर्दै गएको हुन्छ है। यस्तो स्थितिमा पनि तपाईँलाई तपाईँको जीवनसाथीको तर्फबाट लाभ मिल्छ र तपाईँको विवाह पश्चात भाग्योदय पनि हुन्छ। र तपाईँको सिधा छ, एकदम स्ट्रेट छ, यहाँबाट निक्लिएको ठ्याक्कै यहाँबाट यसरी निक्लिएको छ भने त यो स्थिति अति राम्रो, तपाईँलाई आजीवन मिलिरहेको छ आफ्नो जीवनसाथी तथा विपरीत लिङ्गीको तर्फबाट सहयोग त तपाईँलाई आजीवन मिलिरहेको छ है। त हुनसक्छ फेरि यसको अर्थ तपाईँको जीवनसाथीसँग मात्र राख्दैन, यसले चाहिँ लेडिजहरूसँग पनि राख्छ, घरमा हुनुभएका आमा दिदीबहिनीसँग पनि सम्बन्ध चाहिँ राख्नै हुन्छ हैन, किनकि यो रेखाले स्त्रीबाट लाभको स्थितिलाई जनाउँछ। तर तपाईँको यहाँनिर छोटो छ, बिचमा टुट्दै गएको छ र चाहिँ यहाँनिर चाहिँ यस्तो यहाँनिर एउटा दुईवटा तिनवटा यति मात्रै छ भने सम्झिनुहोस् कि तपाईँको स्टार्टिङमा तपाईँलाई सहयोग मिल्छ हैन, बिचमा चाहिँ तपाईँलाई फेरि समस्या देखिन सक्छ, सहयोग नमिल्न सक्छ र पुनः तपाईँलाई सहयोगको प्राप्ति हुन्छ। र तपाईँको सहयोगको प्राप्ति जुन हुन्छ नि त्यो चाहिँ रोकी रोकी क्या, जस्तो पहिला चाहिँ तपाईँलाई अब सर्लकै छ भने तपाईँलाई रेगुलर तपाईँको जीवनकालमा रेगुलर तपाईँलाई प्राप्ति भइरहेको छ हैन। यदि तपाईँको थोरै मात्रै निक्लिएको छ भने स्टार्टिङमा भयो भने पछिको समयमा गएर हुँदैन हैन। आजको यो बसाइमा चाहिँ मैले जति पनि जानकारी प्रस्तुत गरेँ यो चाहिँ एउटा सकारात्मक चिज मात्र मैले यहाँनिर प्रस्तुत गरेको छु। र तपाईँको यदि मैले बताएको कन्डिसन तपाईँको चाहिँ हातमा लाग्छ र मिल्छ यदि भने तपाईँको दाम्पत्य जीवन सुखद जरुर रहन्छ र तपाईँको जीवनसाथी देख्नमा सुन्दर, मिलनसार स्वभावको पनि हुनुहुन्छ र तपाईँको जीवनकालमा तपाईँलाई कुनै पनि काम धन्दा आदिमा चाहिँ तपाईँलाई सहयोग गर्ने तथा पाइलामा पाइला मिलाएर हिँड्ने अवश्य हुनुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।